कुलमानजीकै कुरा गर्दाखेरि नि कुलमानजीलाई कसरी मानौँ? अब तपाईहरुले भर्खर चिन्दै जानुहुन्छ। त्यसले गर्दाखेरि म तपाईहरुलाई के भन्छु भने हामी दशैं, तिहार र छठ पछाडि यो देशमा हिन्दू राष्ट्र कायम नगरिकन वैदिक सनातन धर्म सापेक्ष किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम नगरिन्जेलसम्म हामी यस्तो आन्दोलन गर्छौँ जुन आन्दोलन अब रोकिँदै रोकिँदैन, जुन आन्दोलन रोकिँदै रोकिँदैन। र त्यो आन्दोलनको नेतृत्व हामी गर्छौँ। हामी कोठाभित्र बसेर स्ट्याटस लेख्दैनौँ। र यो आजको कुरामा पनि तपाईँहरू बुझ्नुहोला, मेरो जिन्दगी यो देखाएपछि हिजो मैले कम्बोडियाको काण्ड देखाउँदाखेरि भोलिपल्ट मलाई पक्रिएको थियो नि, लगेर थुनेको थियो। यो देखाउँदाखेरि मैले गोली पनि खान सक्छु, मेरो मर्ने दिन पनि आउन सक्छ, तर यो राष्ट्रको लागि म मेरो बलि चढाउन पनि तयार छु। यो राष्ट्रको लागि बलि चढाउन तयार छु। यो कुरा बुझ्नुहोस्, म एक इन्ची पछि हट्दिनँ। मैले दुर्गा मातालाई के भनेर आएको छु भने पाथिभरालाई मातालाई यहीँबाट भन्छु, यो व्यवस्था नपरिवर्तन नगरिकन म मातालाई दर्शन गर्न जान्न भनेर आएको मान्छे हो। मलाई यो सम्पत्ति देऊ ऊ देऊ भनेर म यो डलरे हेरे जस्तो होइन। र भारतले पनि बुझ्नुपर्ने कुरा, छिमेकीसँग धेर खेल्यौ, त्यसले गर्दाखेरि अब भारतलाई नेपाल प्रयोग गरेर भारतलाई यस्तो बनाउँदैछन् नि, भारतले बुझ्दा हुन्छ। हामीले आजसम्म यत्रो आन्दोलन गऱ्यौँ, कोहीसँग एक रुपियाँ पैसा लिएनौँ, कोहीसँग। तर यिनीहरूले त हेर्नुहोस्, अब एउटा कुरो तपाईँले के बुझ्नुहुन्छ थाहा छ? अत्तेरिका डाक्टर सागर ढकाल अरे, डाक्टर सागर ढकाल अरे, अगाडि डाक्टर ल्याएर सागर ल्याएपछि सकियो। हामी डाक्टर पढाउने ठाउँ खोलेर बसेका छौँ, कुरा बुझे होइन? डाक्टर सागर ढकाल अरू बेलामा अफ्रिकामा हुन्छन्, इन्जिनियर, त्यो त इन्जिनियर डाक्टर सागर ढकाल, इन्जिनियर, अनि चुनावको बेलामा यहाँ आउँछन्। यही जेन्जी आन्दोलनमा बालेनले के गरे? सरकारी उसबाट पानी बाँडे, तर सिंहदरबार जलिरह्यो। सिंहदरबार भनेको एउटा सम्पदा हो, सर्वोच्च अदालत भनेको एउटा सम्पदा हो, संसद भवन भनेको चाइनाले बनाइदिएको एउटा सम्पदा हो। साँच्चै नेपाली हो भनेदेखि नि रुन्छ। भाट भोटेनी भनेको एउटा सम्पदा हो। मिनबहादुर गुरुङको र मेरो केही कुरामा डिबेट होला, तर त्यस्ता चिज, होटल हिल्टन भनेको सम्पदा हो, तर त्यस्ता चिजमा आगो लाउनुहुन्छ? लाउनुहुन्छ आगो? यहाँभन्दा ठुलो अपराध साँच्चै नेपालीले लाउन सक्दैन आगो। सिंहदरबार अब बल्छ। सिंहदरबार 3 दिन बल्दाखेरि नि नगरपालिकामा दमकल थियो, तर बालेनजीले स्ट्याटस लेखी मात्रै रहनुभयो। सिंहदरबार जलेर गयो, कोनि के को कोनि के रुने मन भयो भन्ने गीत थियो नि। हेर्नुहोस्, त्यस्तो चिज लडायो आज। यहाँभन्दा हुने ठाउँ छ? त्यसले गर्दाखेरि अब हामी सबै मिलेर राष्ट्र जोगाउँ र वैदिक जहाँ हामीले धर्म सक्यौँ नि भाइ, त्यहीबाट हामीलाई दशा लाग्यो। त्यसले गर्दाखेरि तपाईँहरू सबैजना मिडियाका साथीहरू नि अब दुर्गा प्रसाईलाई पोजिटिभली सहयोग गर्ने कि नगर्ने भन्नुहोस् त? गर्ने हो नि। तपाईँहरूसँग म तपाईँहरूसँग हात जोडेर भन्छु, तपाईँहरू मलाई साथ दिनुहोस्। म त जोगी हुँ, मलाई केही चाहिएको छैन। मैले भने नि अस्ति पनि, म ऋणै साई अरबपति हुँ, म कमाउन आएको होइन। 22 रुपियाँको भुके चप्पल लगाएर सिंहदरबार छिरेर म अरबौँ कमाउला भन्ने छैन। र म डलरमा बिक्ने मान्छे होइन। म डलर नै मलाई खरबौँ अमेरिकाको वासिङटनमा लगेर मलाई 5वटा घर दिनको 1 करोड दिन्छु भन्दा पनि चाहिँदैन। मेरो देश मलाई प्यारो छ। किन भन्नु न, अहिले दसैँ आएपछि तपाईँहरूलाई घर जान मन लाग्छ होइन? किन जान मन लाग्छ तपाईँहरूलाई थाहा छ? किन जान मन लाग्छ भन्नु त? तपाईँहरू जन्मिँदाको साथी नि त्यो ठाउँमा गाडेको छ, त्यो साथीले तपाईँहरूलाई तान्छ। त्यो माया हो, त्यो ममता हो भूमिसँग। त्यसले गर्दाखेरि यो भूमि बचाउने, यो राष्ट्र बचाउने अभियानमा नि तपाईँ हामी सबैजना पोजिटिभली एक भएर अघि बढौँ भन्दै अब यो म तपाईँहरूलाई देखाइदिन्छु। दुर्गा प्रसाईलाई बचाउने दायित्व पनि तपाईँहरूको हो। कुरा बुझ्नुभयो कि? ल यो सुरु गरौँ त। यो हेर्नुहोस् कुन कुन फाउन्डेसन र कस्ता कस्ता मान्छे आएका छन् यहाँ। ल त्यो भन्दै मैले बिदा लिएँ। अहिले फेरि तपाईँहरूलाई चाहियो भने सोध्नुहोस्।
सम्पूर्ण देशमा रहनुहुने र विदेशमा रहनुहुने सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नजिकै विजयादशमी शुभ दीपावली तथा छठ पर्वको एकमुष्ट हार्दिक मंगलमय शुभकामना भन्दै फेरि पनि म तपाईँहरूसँग आज यही कोठाबाट मैले केही दिन पूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओलीले कम्बोडियामा लगानी गर्नुभयो भनेर भन्दाखेरि मैले जेल जानु परेको र त्यसको भोलिपल्ट प्रहरीले आएर पक्रेर लिएर गएको थिएँ। मैले सत्य प्रमाण देखाउँदाखेरि आज म यस्तो एउटा प्रमाण देखाउँदैछु। हामीले यस्तो प्रमाण तयार गरेका छौँ। यो प्रमाण देखाउँदाखेरि मैले मर्न पनि पर्ने दिन आउन सक्छ, मलाई मार्न पनि सक्छ, तपाईँहरूले बुझ्नु होला। र म राष्ट्र बचाउन, नेपाली नागरिकहरू बचाउन र धर्म बचाउन, वैदिक सनातन धर्म बचाउन 2028 सालदेखि राजा महेन्द्रको रहस्यमय मृत्यु समेत नयाँ शिक्षा लागूदेखि मर्नु, राजा वीरेन्द्रले यहाँ मर्नुभयो, मदन भण्डारीले यहाँ मर्नुभयो, म पनि मर्न तयार छु भनेरै मैले यो प्रमाण आज सार्वजनिक गर्दैछु। तपाईँहरूको अहिले गुगल खेलाउन जान्नुहुन्छ, गुगल चलाउन जान्नुहुन्छ र यी प्रमाणहरू सबै गुगलमा राखिदिएका छन् र गुगलमै पनि छन्। कसरी लगानी भएको छ भन्ने कुरो म तपाईँहरूलाई बुझाउन चाहन्छु। नेपालमा विदेशी लगानी हुन्छ भन्ने विषय हामी नेपालीहरूले बुझ्ने कुरा हो र सुनिरहेकै पनि छौँ। युएसएड र एमसिसीका बारेमा हामी सबैले बुझेकै छौँ र एमसिसी पास गराउन कुन कुन नेताहरूले कस्तो कस्तो सहयोग गरे भन्ने कुरा पनि हामी सबैलाई राम्रोसँग जानकारी छ। संसारका शक्तिशाली राष्ट्रहरूले देखिने एउटा र भित्री उद्देश्य फरक राखेर संसारका गरिब देशहरूमा लगानी गरिरहेका हुन्छन्। यी संस्थाहरूले केवल विकासमा मात्र होइन, जुन देशका नागरिक हुन् त्यही देशका नागरिकहरूलाई डलर दिएर आफ्ना एजेन्ट बनाउने र आफ्ना एजेन्टहरूलाई पनि विभिन्न कार्यक्रमका नाममा सहयोग गर्ने गरेका छन्। यिनै संस्थाहरूको भिडमा एउटा संस्था हो NED, National Endowment for Democracy भन्ने संस्था। यो संस्था 91वटा देशमा क्रियाशील छ। यसले 2024मा 53.5 मिलियन अमेरिकी डलर संसारभर खर्च गरेको छ। यसको मुख्य उद्देश्य विभिन्न देशमा सत्ता पल्टाउने खेल खेल्ने भनेर आरोपित पनि छ। नेपालमा मात्र 25 करोड नेपाली रुपियाँ 6वटा संस्था मार्फत आएको देखिन्छ। यसले सिरियादेखि हाम्रो छिमेकी देश बङ्गलादेशको सत्ता पल्टाएको उसैको वेबसाइट मार्फत सार्वजनिक गरेको छ। अब यसले 4वटा संस्थाका माध्यमबाट संसारभर लगानी गर्दछ। ती हुन् Centre for International Enterprises, National Democratic Institute र इन्टरनेसनल रिपब्लिक इन्स्टिच्युट र अर्को सोलिडारिटी सेन्टर। तर यी मध्ये मुख्य गरी दुईवटा संस्था मार्फत नेपालमा लगानी गरिएको उसैको वेबसाइटमा देखिन्छ। यी संस्थाको माध्यमबाट नेपालमा 2024मा 17.41 लाख डलर यानि कि नेपाली करिब 25 करोड रुपियाँ लगानी भएको उनीहरूकै वेबसाइटमा देखिन्छ। मुख्य गरी यसमा नेपालमा दुईजना पात्र जोडिएका देखिन्छ। एकजना निश्चल खरेल र अर्को सुरेश चन्द। सुरुमा निश्चल खरेलले नेपालमा फ्रिडम स्टुडियो नामक संस्था सञ्चालन गरिरहेका छन् भने सुरेश चन्दले एकाउन्टेबिलिटी ल्याब नामक संस्था सञ्चालन गरिरहेका छन्। अमेरिकन संस्था IRI मार्फत विगतमा नेपालमा समता फाउन्डेसन, एन्टेना फाउन्डेसन, दलित अभियान जस्ता संस्थाले नेपालमा पैसा भित्राएको उनीहरूकै आधिकारिक वेबसाइटमा देखिन्छ। अब NDI नामक अमेरिकन संस्थाले नीति संवाद कार्यक्रम FWLD जस्ता संस्था मार्फत सल्युसन कन्सल्टेन्ट्स प्राइभेट लिमिटेडले चुनावी नतिजाको प्रारम्भिक सर्वेक्षण गरेको देखिन्छ र यसले USF सँग नजिक भएर काम समेत गर्दछ। नेपालमा IRI freedom studio मार्फत सक्रिय छ। अब सोलिडारिटी सेन्टर नामक संस्थाले नेपालका प्रमुख राजनीतिक दलका ट्रेड युनियनका विभिन्न नेता तथा व्यक्तिहरूलाई तालिम दिने र विभिन्न राष्ट्र भ्रमण गराएको देखिन्छ। फ्रिडम स्टुडियोका सञ्चालक निश्चल खरेलले IGF र फ्रिडम स्टुडियो संस्था मार्फत महिला अधिकारका नाममा अब आउने चुनावमा महिला जनप्रतिनिधि ल्याउन उनीहरूलाई तालिमहरू सञ्चालन गरिरहेको छ। यसमा मानुषी भट्टराई, सुमना श्रेष्ठ, गिरिराजमणि पोखरेल, गोकर्ण विष्ट, अष्टलक्ष्मी शाक्य जस्ता नेताहरू संलग्न भएको देखिन्छ। फ्रिडम स्टुडियोका सञ्चालक निश्चल खरेलले नेपो बेबी ट्रेन्ड किन सफल भयो भनेर भिडियो क्रेडिट लिँदै गरेको देखिन्छ। सो संस्थामा ग्राफिक डिजाइनर कार्यरत भएको देख्दा नेपो बेबी अभियान सञ्चालन गर्ने मुख्य पात्र यिनै निश्चल खरेल हुन् भन्दा फरक नपर्ने स्पष्ट हुन्छ। यो त आन्दोलनको सुरुवाती बिन्दु भयो। यो आज एक्कासी उदाएको गर्न पश्चिमाले धेरै वर्ष अगाडिदेखि देशमा पत्याउनै नसक्ने अनुहारहरू, कलाकार, पत्रकार, राजनीतिज्ञ, विद्वान, युनिभर्सिटीका भिसी, सङ्घ संस्थाहरूलाई कसरी प्रयोग गरेको थियो भन्ने बुझ्न अरू केही प्रमाण चाहिँदैन, त्यसैले पुग्छ। 22 गते आन्दोलनको अघिल्लो दिन नेपालका नाम चलेका पत्रकारहरू माइतीघर मण्डलामा सामाजिक सञ्जाल बन्दको विरुद्ध प्लेकार्ड बोकेर उभिए, जसले 23 गतेको आन्दोलनलाई थप शक्ति मिल्यो। त्यहाँ प्लेकार्ड बोकेर उभिने अधिकांश पत्रकार यस अघि नै डलरमा बिकेका भनेर नाम चलेका ठुला पत्रकारहरू हुन्। अब जाउँ 23 गतेतर्फ। आन्दोलनको सुरुमै हामी नेपाल नामक संस्थाले पानी र प्राथमिक उपचार गर्ने भन्दै सडकमा आयो। हामी आयोजक होइनौँ भन्ने चुदन गुरुङ हाल जेएनजी आन्दोलनको सबैभन्दा ठुलो नेता बनेका छन्। उनको हामी नेपाल भन्ने एनजिओ विदेशी लगानीबाट सामाजिक काम गर्ने भनेर देखिएको संस्था हो, जसले नेपालमा करिब 54 करोड रकम विभिन्न काममा खर्च गरेको उनीहरूकै वेबसाइटमा उल्लेख छ। अब अलि पहिलातर्फ जाउँ। सेप्टेम्बर 4 र 5 मा काठमाडौँमा एकाउन्टेबिलिटी ल्याबले तालिम सञ्चालन गरेको थियो, जसमा हामी नेपाल अभियन्ता चुदन गुरुङ लगायतका अभियन्ताहरू देखिन्छन्। अर्को अगस्त 24 र 25 तारिकमा स्ट्राटेजिक प्लानिङ वर्कसप नामको तालिम सञ्चालन भएको थियो, जुन समेत शङ्काको घेराभित्र पर्दछ र हो पनि। त्योभन्दा अगाडि सोलिडारिटी सेन्टर मार्फत साउथ अफ्रिकामा एउटा GLLI summit सम्पन्न भएको थियो भने त्योभन्दा अगाडि मे महिनाको अन्तिममा अमेरिकामा चिफन्ड र काङ्ग्रेसका केही नेताको डल्फिन सो भ्रमण चलेको थियो। यो पनि शङ्कास्पद छ, किनभने एनईडी मार्फत सोलिडारिटी सेन्टरमा 2024 मा मात्र 15 करोड रुपियाँ भित्रिएको देखिन्छ, जुन यही आन्दोलनको योजना भित्री प्रचार प्रसार र अन्तरिम सरकार गठन लगायतमा खर्च भएको स्पष्ट देखिन्छ। अब रोचक पक्ष सुरु हुन्छ। यही एनईडी संस्था मार्फत 2025 मा एसिया रिजनको नेपालसँग सम्बन्धित 2 लाख डलर खर्चिएको देखिन्छ। विभिन्न कलेजबाट विद्यार्थीहरूलाई ट्रेनिङ दिने, आन्दोलनको लागि र अन्तरिम सरकार निर्माणका लागि यो रकम खर्चिएको हो। अब यसरी हेर्दा यो एनईडी भन्ने संस्थाबाट आएको पैसा नेपो बेबी त्यही चलाउन, आन्दोलनलाई आंशिक रूपमा व्यवस्थापन गर्न, घुसपेट गराउन र भोलिपल्ट 24 गते आक्रोशित जनतालाई उक्साएर सार्वजनिक सम्पत्ति जलाउन प्रेरित गराएकोमा शङ्का गर्ने प्रशस्त आधार देखिन्छ। त्यसपछि अन्तरिम सरकार गठन, सुशीला कार्की प्रधानमन्त्री हुँदै गर्दा त्यसका वरिपरि देखिएको जमात देख्दा हाम्रो शङ्कालाई थप पुष्टि गर्दछ। अर्को रोचक पक्ष सुरु हुन्छ। 2024 मा आईआरआई मार्फत जुरी नेपालमा लगानी आएको जुरी नेपालकै वेबसाइटमा देखिन्छ र त्यो जुरी नेपालमा अधिवक्ता ओम प्रकाश अर्याल जोडिएका छन्, जो हालका गृहमन्त्री पनि हुन् र बालेन शाहका कानुनी सल्लाहकार पनि हुन्। डाक्टर गोविन्द केसीका वकिल पनि हुन्। विज्ञ सल्लाहकार नियुक्ति भएका सुरेश चन्द त्यही एकाउन्टेबिलिटी ल्याबका सञ्चालक हुन्, जो आईआरआईकै फेलो मेम्बर पनि हुन्, जुन आईआरआईकै आधिकारिक वेबसाइटमा देख्न सकिन्छ। अब यो सरकार बन्दै गर्दा एमसीसी एमसीए सँग जोडिएका पात्र कुलमान घिसिङ युरोपियन युनियनबाट लगानी गरिएको राष्ट्रिय युवा सांसदको शपथ कार्यक्रमको अघिल्लो वर्षको प्रमुख अतिथि सुशीला कार्की र 2082 को शपथ कार्यक्रममा कुलमान घिसिङ प्रमुख अतिथि हुनु र सन् 2011 देखि युएसवाईसीबाट सागर ढकाल लगायतका 605 जना विद्यार्थी नेताहरूको तयारी गर्नु, युवा सांसद कार्यक्रमबाट 165 निर्वाचन क्षेत्रको मात्र तयारी गरिनु, प्रदेशको नामसम्म नलिनु के संयोग मात्र हो र? युएसवाईसीको कार्यक्रममा मेयर बालेन र कुलमान घिसिङ महत्त्व दिँदै उपस्थित हुनु, युएसए एम्बेसेडरसँग बारम्बार भेटवार्ता हुनु, मेयर बालेनकै स्ट्याटसको पूर्णताका लागि सिंहदरबार जलाइनु, जेएनजीको कार्यक्रममा हामी जान खोज्दा निषेध गर्नु, महानगर प्रहरीले आन्दोलनमा सहभागीलाई पानी वितरण गर्नु, सिंहदरबार जलाउँदा दमकल नपठाउनु के यो संयोग मात्र हो र? यहाँ प्राप्त प्रमाणका आधारमा मैले तपाईँलाई बुझाउन खोजेको हुँ। पढे लेखेका साथीहरूले प्रमाणलाई आफै विश्लेषण समेत गर्नुहोला। प्यारा जेएनजी भाइ बहिनीहरू, हाम्रो उद्देश्य तपाईँहरूको आन्दोलनको जस लिन होइन। जसरी हाम्रो 15 गतेको आन्दोलनमा व्यापक दमन गरेर जनता भड्काउन प्रयास गरेका थिए, त्यो हामीले बुझेर सफल हुन दिएनौँ। 23 गते पनि यदि हामीलाई आउन दिएको भए सुरक्षा सतर्कता बढ्थ्यो, तपाईँहरूका कलिला साथी मर्नुपर्ने थिएन। हामीलाई आउनबाट कसले
रोक्यो त्यो साल तपाईहरुलाई थाहा नै होला। तपाईहरुको रगतमाथि टेकेर बनेको यो सरकार एनईबी र पश्चिमाहरूको सरकार हो। हामीले यहाँ देखाएका प्रमाणहरू तपाईहरुको सजिलोको लागि गुगल ड्राइभ लिङ्क समेत राखिदिएका छौँ। गुगल गरेर अध्ययन गर्नुहोस्। रियल जेनजीहरू दुर्गा प्रसाई सही छ कि छैन आफै निर्णय गर्नुहोस्। तर यो आन्दोलन हाइजेक भयो र सरकार अर्कै भयो। 13 देखि 28 वर्षका करिब 100 जना कलिला बालबालिकाहरूको रगतमा होली खेलेर त्यही रगतको जगमा बनेको सरकारमा बनेका मन्त्रीहरू यस्ता पात्र छन्, तपाईँहरूले राम्ररी बुझ्नुहोला। हाम्रो देशको प्रधानमन्त्री सुशीला कार्की 2081 साल असोज 15 गते ग्लोबल युथ फाउन्डेसनद्वारा सञ्चालित युवा सांसदको प्रमुख अतिथिको रूपमा उपस्थित थिए, जहाँ राजेश हमाल समेत उपस्थित थिए। 2082 साउन 8 गतेको सोही कार्यक्रममा कुलमान घिसिङ र विजय लामा समेत उपस्थित थिए, जुन कार्यक्रमले 165वटा निर्वाचन क्षेत्रको उम्मेद्वारको मात्र कुरा गर्दछ र अब आउने 165 क्षेत्रको लागि कस्ता उम्मेद्वार छनौट गर्ने भन्ने विषयमा कुरा गर्दछ। अब हाम्रो गृहमन्त्री ओम प्रकाश अर्याल गोविन्द केसीका त वकिल हुन्, बालेनका पनि वकिल हुन्, कानुनी सल्लाहकार हुन् र जुरी नेपालका एडभोकेट र 2024मा आईआरआई संस्थाबाट जुरी नेपालमा पैसा आएको उनीहरूकै वेबसाइटमा छ। अब कृषि मन्त्री मदन परियारको कुरा गरौँ। उहाँ समता फाउन्डेसनका अध्यक्ष हुन्, जुन समता फाउन्डेसन 2005देखि आईआरआईबाट रकम बुझ्ने संस्था हो। अर्थमन्त्री रामेश्वर खनाल युएसएडको लगानी र डाक्टर विश्वास गौतम सहितका पात्र बसेर बनाइएको इकोनोमिक रिफर्म कमिसनका अध्यक्ष पनि हुन्। संचार मन्त्री जगदीश खरेल खोज पत्रकारिताको नाममा देशको सूचना बाहिर लैजाने बारबारा फाउन्डेसनका फाउन्डर मेम्बर र एमसीसी परियोजना नेपालको हितमा छ भनेर वकालत गर्ने र विभिन्न टक सो सञ्चालन गर्ने र सोही विषयमा थेसिस गरेका एकमात्र ठुला पात्र हो। ऊर्जा मन्त्री कुलमान घिसिङ एमसीसी परियोजना छनौट गर्ने कमिटीमा संलग्न तथा एमसीए प्रस्ताव गर्ने मुख्य योजनाकार र मुख्य पात्र हो। एमसीए भनेको चाहिँ अमेरिकन सेना भित्र्याउने योजनामा पर्छ। युएसवाईसी र ग्लोबल युथ फाउन्डेसनको युवा 165 क्षेत्रका सांसद शपथ ग्रहण कार्यक्रमका प्रमुख अतिथि समेत हुन् कुलमान घिसिङज्यू। उद्योग मन्त्री अनिल कुमार सिन्हा सात ल नेपालमा आबद्ध पूर्व न्यायाधीश हुन्। बिर्सन नहुने नेपाल अहिले सार्क राष्ट्रको अध्यक्ष हो र यो भारतको सबैभन्दा ठुलो टाउको दुखाइको विषय यही सार्क बनेको छ र यसलाई अनिल कुमार सिन्हा बिउताएर भारतमाथि नै प्रहार गर्न चाहन्छ। अर्को छुटाउन नहुने विषय एनईबी मार्फत चाइना इन the world नामक संस्थामा फन्डिङ आएको देखिन्छ, जुन फ्री तिब्बत र दलाई लामासँग प्रत्यक्ष जोडिने संस्था हो। त्यसैले त अहिलेसम्म नआएको दलाई लामाको बधाई यही सरकारलाई आयो। यसैको मेन कारण हो दलाई लामाको बधाई आउनु। त्यसले गर्दाखेरि सम्पूर्ण जेनजी भाइहरूलाई म के आह्वान गर्न चाहन्छु भने सम्पूर्ण राष्ट्रवादीहरू राष्ट्र जोगाउन अब एक भएर लाग्नु। तपाईँहरू एक भएर लाग्नु भएन भने जेनजी भाइहरू, अब जेनएक्स भाइहरू सबै तपाईँहरू जन्मिने बच्चादेखि मर्ने अवस्थाका मान्छेसम्म र बरु घाटमा लास भएर बोल्दै गरेका मान्छे पनि अब यो देश जोगाउन, राष्ट्र जोगाउन र धर्म जोगाउन लाग्नुपर्छ। र जेनजी भाइहरूलाई यो अनुरोध गर्दै म बिदा लिन्छु। नमस्ते। ल सबैलाई धन्यवाद छ है। अब यतिमै सकौँ है। होइन, अब मैले त प्रमाण त ल्याइदिएँ नि त, यहाँभन्दा ठुलो प्रमाण छ नि। अब गुगलमा गएर सबैले खोजेर हेर्दा हुन्छ, यति भएपछि सबै देखिन्छ। ल ल नमस्कार है। होइन, हामीले 79 साल फागुन 1 गतेदेखि जुन राजाको हातबाट बलेको दियो छ नि, जुन भ्रष्टाचार विरुद्धको अभियान छ, लघुबचत पीडितको समस्या छ, सहकारी पीडितको समस्या छ, सहकारी बचतकर्ताहरूको समस्या छ, हो कि होइन? घाँस बाँस कपासको कुरा छ, ब्याङ्क तस्करहरूको हातमा छ। यो सबै कुरा हाम्रो त आन्दोलन जिउँदो छँदैछ नि। र हामी दसैँ र तिहार छठ पछाडि हामी आन्दोलन गर्छौँ। वैदिक सनातन, मैले अघि भनिनँ, हिन्दू अधिराज्य कायम नगरिकन अब हाम्रो आन्दोलन ब्याक हुँदैन। हामीले 4 सालदेखि 7 सालदेखि अहिले आएर 82 साल भनेपछि झन्डै 75 वर्षसम्म यो देश यति नराम्ररी रणभूमि बनिएछ। अब तपाईँहरू सबैजनाले बुझ्नुपर्छ, विदेशमा बस्नेले पनि बुझ्नुपर्छ। मलाई मुख छाड्ने भन्दा गुगलमा गएर हेर्ने
अब तपाईँ जङ्गी अड्डामा गएर छलफल गर्नुभएको थियो, प्रधानमन्त्रीको अफर पनि तपाईँलाई आएको हो, अनि के भयो कुरा त्यहाँनिर कसरी?
आएको हो। मैले प्रधानमन्त्रीको अफर थियो होला, कोही जान्थ्यो होला, तर मैले जुन विदेशीहरूको खेलमा बनेको बन्दैछ नि, त्यो खेलमा म जान्न। किनभने यो देश जोगाउनलाई भएका दल त सकिए, ऊ आफ्नै कारणले सकिए, भ्रष्टाचार गरेर सकिए। भ्रष्टाचार नगरेर यिनीहरूले राम्रो काम गरेको थियो, जनताहरूलाई राम्रो डेलिभरी दिएको थियो भने नि आज यो स्थिति आउने थिएन। यिनीहरूकै कारणले गर्दाखेरि विदेशीले बुट बटार्न आँट्यो। कमसेकम पनि भोलि अप्ठ्यारो पर्दाखेरि तपाईँहरू सबैको आँखा अहिले कहाँ छ भन्दा दुर्गा प्रसाईमा छ, होइन? भनेपछि मैले अहिले गएर त्यहाँ प्रधानमन्त्री के मसँग घर छँदैछ, गाडी छँदैछ, म के गर्न जानु त्यहाँ? जुन दिन देशलाई अप्ठ्यारो पर्छ त्यतिखेर दुर्गा प्रसाई र दुर्गा प्रसाईको अभियान अगाडि बढ्छ भनेर म आएको।
अबको निर्वाचनमा तपाईँ जानुहुन्छ कि जानुहुन्न? फागुन 21, फागुन 21मा अब
यो मलाई जहाँसम्म लाग्छ निर्वाचनै हुँदैन, हुँदैन। तपाईँले हेर्नु न, निर्वाचन गराउने खालको रहेछ त यो सरकार बन्यो, निर्वाचन गराउने खालको। तपाईँलाई मैले भने नि, मैले एउटा स्ट्याटस लेखेको थिएँ सरकार बन्दै गर्दा, के भनेको थियो? संविधान यही, राष्ट्रपति यही, संसद यही। भनेपछि जेएनजीको आन्दोलन चाहिँ के भयो त? किन ती बच्चा बनाइए? के केपी ओलीलाई हटाएर सुशीला कार्कीलाई ल्याउनलाई गरेको हो त यो?
यदि भन्दा भन्दै निर्वाचन भयो भने
तपाईँले अहिले छोडिदिनुहोस् न, निर्वाचन भयो भने त्यतिखेर सोचौँला।
अब तपाईँले सबैजनालाई नङ्ग्याएर सबैजनालाई असक्षम देखाउँदै गर्दाखेरि चाहिँ प्रमाणसहित स्पष्ट देखाउँदाखेरि सक्षम चाहिँ को छ त यो देशको लागि?
तयारी त गर्नु पर्यो नि त।
होइन, यो देशमा त सक्षम भन्ने मान्छे त भेटिँदै भेटिएन। जो आयो त्यही मान्छे त्यस्तो देखियो त। यो प्रमाणले देखायो नि त, मैले देखाएको होइन नि त।
अब को त सक्षम भन्ने कुरा हो के?
होइन, यो देशमा मेरो देखाउनुहोस् न पहिला खोजेर, मेरो देखाउनुहोस्, मलाई ब्याङ्कको ब्याज तिरेन भने।
अब सक्षम तपाईँलाई मानिदिने हो।
होइन, मान्ने भन्नाले समयले बनाउँछ नि, मैले भन्नै पर्दैन नि। समयले जन्माउँछ क्या केही चिज पनि। भगवान् कृष्णलाई पनि समयले जन्माएको थियो, रामचन्द्रलाई पनि समयले जन्माएको थियो। तपाईँले के बुझ्नुहोस् भने नि, दुर्गालाई पनि समयले जन्माउँछ। यो देशको लागि अहिले किन भन्नु, समयले दुर्गा प्रसाई तँ आइज भनेर यहीँ घरमा लिन आउनुपर्छ। कुरा बुझ्नुभयो कि? त्यो दिन आउँदैछ, मैले त्यो दिन देखाएको।